नमस्ते हजुरहरू सबैजनालाई, मेरो नयाँ भ्लगमा स्वागत छ। म चाहिँ रूपा मगर, यानि कि पुन मगर रूपा। अनि हजुरहरूको के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ? पक्कै पनि सबैजनालाई धेरै धेरै माया, सम्झना, सम्मान छ मेरो। र म फेरि केही दिनको अन्तरालपछि फेरि हजुरहरूसँग रमाइलो कुराकानी गर्नको लागि र मेरो मनमा लागेको कुराहरू भन्नको लागि आएको छु। अनि एकदमै मन पराइदिनु हुनेछ मेरो भिडियोलाई, माया गरिदिनु हुनेछ अनि यसरी नै साथ दिनुहुनेछ। र अस्ति भर्खर हालेको थिएँ भिडियो, करिब 1.5K ले मन पराइदिनु भएको छ, यानि कि हेरिदिनु भएको छ। म धेरै खुसी लाग्यो। अनि प्रत्येक दिन एक एक दुई दुई तिन चार गरी सब्सक्राइब बढिरहेको छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छ, यसमा पनि धेरै खुसी छु। र अरू त भन्नु केही छैन विशेष, तर पनि म हरेक दिन भिडियो बनाउनु चाहिँ सक्दिनँ, टाइम हुँदैन। यसरी टाइम भएको बेला चाहिँ आउँछु तपाईँहरूमाझ। र आज चाहिँ एकदमै दुःखको खबर, हाम्रो नेपालमा धेरै दुर्घटनाहरू भइरहन्छ। त्यसै क्रममा पनि अस्ति भर्खर त्रिशुलीमा दुईवटा बस खसेको थियो र धेरै यात्रुहरूको मृत्यु भएको थियो। र मृत्यु पश्चात पनि कसैको लास भेटियो र कसैको अहिलेसम्म भेटिएको छैन पनि। र त्यसको साथै फेरि केही दिनमै सौर्य एयरलाइन्स प्लेन दुर्घटना भएको छ। पोखरा जाने क्रममा धेरै मान्छेहरूको मृत्यु भएको छ। धेरै मान्छेहरू दुःखमा हुनुहुन्छ, हामी सबै दुःखमा छौँ। र के गर्नु, यस्तै हो। अब दिन दशा लाग्यो भने सबै कुरा एकैचोटि हुन्छ कि। अब धेरै दुःख छ। अघि भर्खर 11 बजीतिर हो भनेको मैले न्युजमा सुनिरहेको थिएँ। मैले भर्खर भर्खर थाहा पाएँ, फेसबुक हेरेको थिइनँ। यहीँ काठमाडौँ भएर नि कुनै कुराहरू थाहा हुँदैन कि छिटो मलाई। अनि त्यही भएर धेरै दुःख लागेको छ। अब के गर्नु, दैवको लीला भोग्नै पर्ने, अब त्यस्तै छ। दुःख भनेको त्यस्तै हो, अकालमै ज्यान जान्छ कतिपयको, कतिपय। त्यो घटनाले धेरै मन खिन्न भएको छ मेरो, धेरै दुःख लागेको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली र मृतक आफन्तहरूमा भगवान्ले सहन सक्ने शक्ति प्रदान गरून्। धेरै दुःखको कुरा, के गर्नु, अब सहनै पर्छ, भोग्नै पर्छ आइपरेको कुरा, त्यस्तै हो। यस्तै हो, कहिले सुख कहिले दुःख। मान्छे भएपछि हरेक कुराको सामना गर्दै अगाडि बढ्नुपर्छ। र एउटा आज चाहिँ खुसीको कुरा पनि छ, के भन्दाखेरि मेरो साथीको जन्मदिन परेको छ। मेरो साथी पनि त्यसमाथि मेरो आफ्नै आफन्त पनि हो। ऊ मेरो फुपूको छोरी, त्यसमाथि मिल्ने साथी हो। र ऊ गाउँमा छ, म सहरमा छु। र उसँग बर्थडे केक काटेर बर्थडे मनाउन त सकेको छैन अहिलेसम्म, किनभने हामी दूरीले टाढा छौँ। र ऊ र म धेरै मिल्ने साथी हो। ऊ मेरो बचपनदेखिकै साथी हो, धेरै सँगै पढेको, हरेक कुरा मिल्ने, मैले जे भने पनि मान्ने, अनि सबै कुराहरू सहन सक्ने मेरो प्यारी साथीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। तँलाई धेरै सुख होस्, कहिले दुःख नपरोस्। अनि यदि दुःख आइपरे पनि सहन सक्ने क्षमता मिलुन्, शक्ति प्रदान गरून् भगवान्ले तँलाई। र अब त जे जति खेलियो, बसियो, हाँसियो, सँगै हिँडियो, त्यो बालापन, त्यो दिनमा, अब त त्यो दिन आउला भन्न त सकिन्न है। अब त्यस्तै हो, त कता म कता। अनि यस्तो कुरा गऱ्यो भने फेरि रुन मन लाग्छ कि यो आँसु फेरि कस्तो। अनि जहाँ जे भए पनि भेट मौकाले हुन्छ, तर हाम्रो कुरा चाहिँ भइरहन्छ। अनि हाम्रो माया नजिक छ, गाढा छ, टाढा भए पनि होइन। अनि बर्थडे केक काटेरै खुसीले नमनाए पनि जन्मदिनको दिनमा भए पनि खुसी हुनु। अनि दुःख भनेको त आइरहेको छ, आउँछ जान्छ, दुःख छ र त जिन्दगी चलेको छ त है, दुःख नभए त जिन्दगी के भन्नु। अनि धेरै सम्झेको छु तँलाई। अनि केक काटेरै बर्थडे नमनाए पनि खुसी भएर एउटा घरमा जे छ त्यही खाएर पनि खुसी भएर बस्नु। धेरै माया सम्झना छ। त्यो सँगै बर्थडे मनाउने केक काट्ने अवसर यदि समयले जुराइदियो भने, भाग्यले साथ दियो भने कुनै दिन आउला, रमाइलो गरौँला होइन। नत्र भने त्यस्तै हो। अनि धेरै याद आउँछ क्या मलाई गाउँघरको अनि साथीहरूको। अब यो जे पनि समयले गराउँदो रहेछ होइन। ऊ र म धेरै मिल्ने साथी हो, तर म धेरै मिल्ने साथी हो। उसले सुनेछ भने त भनेको है, ऊ हामी त त बोल्छौँ कि। अनि साथी हो र सँगै पढ्यौँ। अनि पढ्ने क्रममा चाहिँ उसलाई चाहिँ राम्रो पढ्ने वातावरण मिल्यो। अनि उसले कलेज पढ्न पनि सक्यो, तर मैले चाहिँ सकिनँ। अनि सबैको आफ्नो समस्या हुन्छ होइन। अनि ऊ चाहिँ गाउँबाट सहर झऱ्यो। ऊ त बाबुआमाको एक्लै छोरी त अब दुःख त भइहाल्छ। अनि त्यही पनि पढ्न त भनेको पढ्न त पाइस् नि, पायो नि त उसले। अनि ऊ बजार झरिसकेपछि म चाहिँ पढाइ छोडेर काठमाडौँ जाने तयारी गरेँ। तर उसलाई पनि जान मन थियो, मसँग आउन मन थियो। के गर्नु अब, सबै कुरा मिलाउन नि गाह्रो हुँदो रहेछ। अनि उसले मैले भनेको त मान्थ्यो, तर जाम भनेर मैले भनेको भए त आउँथ्यो होला। तर अब फेरि भोलि ऊ एक्लो छोरी, अनि बुवा मम्मीको केही गुनासो आउला होइन दुःख पर्दा भनेर मैले कर गरिनँ। तर उसले अहिले भन्छ, तैँले भनेको भए आउँथेँ भन्छ। तर उसको चाहिँ बिहे भइसक्यो, आफ्नो घर भइसक्यो, एउटा सानो परिवार भइसक्यो। ऊ त्यसमै मनको दुःख भए पनि सुख मानेर खुसीले बसिरहेछ, घरमा घर गरेर खाइरहेछ होइन। म अझै उस्तै छु, यस्तैको यस्तै छु, प्रगति गर्न नि सकेको छैन, सकेको छैन। दिन काट्ने काल पर्खिने भइरहेछ। र ऊ मसँगै आउन सकिनँ र पनि अनि नसकेपछि आएन। अनि म चाहिँ अब जुन मन मिल्ने सबै मिल्ने साथी गाउँ छोडेर आइसकेपछि, काठमाडौँमा आइसकेपछि सबै कुरा झेलियो, जानियो, भोगियो, बुझियो। अभाव हुने साथीकै पुरानो पुरानो साथीकै अभाव हुने। अहिले पनि मेन दुःख आइपर्दाखेरि चाहिँ एक्लै नै हुनुपर्छ के, एक्लै नै हुन्छु म। अनि एक्लै हिँड्नुपर्छ, एक्लै खानुपर्छ, एक्लै बस्नुपर्छ। अनि घर परिवारको त याद आइ नै हाल्छ, अनि साथीहरूको पनि याद आउँछ कि धेरै। अनि याद आउँदाखेरि सँगै भएको भए, म गाउँमै भएको भए हुन्थ्यो होला भन्ने हुन्छ क्या। के गर्नु अब, भाग्यको खेल, समय परिस्थिति अनुसार चल्नुपर्ने। अनि उसको त्यहाँसम्म लेखिएको थियो, मेरो यहाँसम्म लेखिएको थियो। हामी टाढिने, सँगै हुने भनेको। अनि साथी त मेरो धेरै मिल्ने साथी त छन् दुई चारजना। अनि त्यसमाथि पूजालाई नै जोडेँ, ऊ पनि धेरै मिल्ने साथी हो, राम्रो हो। ऊ पनि उसकै परिवार भइसक्यो। अनि दुःख सुख गरेर भए पनि घरमै छ। अनि हाम्रो कुराकानी चाहिँ बेला बखत हुन्छ, त्यति धेरै बोल्न पाइन्न क्या, किनभने म पनि मेरो काममा बिजी हुन्छु, उनीहरू पनि अब घर परिवार भइसकेपछि यताउता घरलाई घर परिवार घर हेर्नु पर्यो अनि टाइम दिनु पर्यो, त्यही होइन। अब बिहे अघि जस्तो त पछि कहाँ हुन्छ र, मान्छेलाई आफ्नो समस्या हुन्छ र पनि हाम्रो नाता सम्बन्ध माया त उस्तै छ। अनि म गाउँ जाँदा चाहिँ भेट हुन्छ, भेट हुने, ऊ आउने जाने क्रम हुन्छ हाम्रो। र आज चाहिँ म भिडियो बनाउनुको कारण चाहिँ दुईवटा कुरा थियो। एउटा प्लेन दुर्घटना सम्बन्धी बोल्छु भनेर आएको थिएँ, एउटा मेरो साथीको बर्थडे, उसको अगाडि बोल्नुपर्ने पछाडि भयो, ठिक छ। अब जसरी नै अगाडि पछाडि हुने नै हो एउटाको। अगाडि चाहिँ बर्थडे शुभकामना दिनुपर्ने मैले पछाडि दिएँ। पहिला मैले त्यो दुर्घटना सम्झिएर कस्तो आँखामा देखेपछि आँखामा आइरह्यो, मन खिन्न भयो कि, अनि बोलिहाल्नु मन लाग्यो, अनि त्यही भएर बोलेको। अनि धेरै मान्छेहरू मरेको खबर, जलेको खबर आएको छ, तर हो होइन राम्रोसँग चाहिँ थाहा छैन मलाई। मैले न्युज हेरेर मात्र बोलेको, मेरो आँखाले चाहिँ देखेको होइन। चाहिँ यति बोल्दा बोल्दै चाहिँ म एउटा गीत गाउँछु, फेरि रुँदा रुँदै पनि हाँस्छु कि म। गीत चाहिँ म धेरै मनपर्छ। गीत सङ्गीत भनेको दुःख सुखको साथी हो मेरो। म दुःख पर्दा गाएर रुन्छु, सुख पर्दा गाएर हाँस्छु। त्यही भएर म जे गर्दा पनि गीतलाई जोड्छु। फेरि मलाई कस्तो कस्तो गीत मनपर्छ भनेपछि मलाई सबै गीत मनपर्छ भन्नलाई, तर विशेष मलाई लोकदोहोरी लोकगीत मनपर्छ। किनभने मैले सानैदेखि लोकगीत लोकदोहोरी गाउने भएर नि होला, मलाई गाउन पनि सहज हुन्छ र गाएर पनि गाएको पनि मिल्छ, सुहाउँछ भन्नुहुन्छ कि सबैजनाले। अनि त्यही भएर म लोकगीत नै गाउँछु, दोहोरी गीत भए पनि जुन गीत भए पनि। सुन्नुहोला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। हे बिछोडको घाउ के गरी सही होला, के गरी सही होला, आफै सोच म कस्ती भई होला, रेडियोमा गीत सुनेर। तिमीलाई सम्झी यति त रोइन म कोठाभित्र ढोका थुनेर। के गरी सही होला, के गरी सही होला, आफै सोच म कस्ती भई होला, रेडियोमा गीत सुनेर। तिमीलाई सम्झी यति त रोइन म कोठाभित्र ढोका थुनेर। धन्यवाद। यो गीत चाहिँ एकदमै पुरानो गीत, मैले स्कुल पढ्दाखेरिको आएको गीत थियो, जुन गीत चाहिँ वैकुण्ठ महत दाइले गाउनुभएको थियो र धेरैजनाले मन पराइदिनु भएको गीत हो यो। ल है हजुरहरू साथी हो, गीत पनि गाइयो अनि रोइयो पनि, फेरि हाँसियो पनि। म यस्तै हो, छिनमै रुने छिनमै हाँस्ने।
धेरै बोल्न त म जान्दिनँ, थोरै बोल्छु, मिठो बोल्छु भन्न पनि भन्दिनँ। र अर्को कुरा चाहिँ म जहिले यसरी हाफ हाफ मात्र भिडियो बनाइरहेको छु कि, किनभने म अफिसमा हुन्छु अनि थोरै आवाजमा बोलेको हुन्छु कि, सानो आवाजमा। अनि एक दिन म टाइम निकालेर घुम्न गएको बेला राम्रोसँग भिडियो बनाएर हजुरहरूलाई देखाउँछु है। क्यामेराम्यान भए पनि अब क्यामेराम्यानले राम्रो भिडियो ननिकाले पनि म आफै भए पनि बनाउँछु भिडियो राम्रो ठाउँमा गएर। यो चाहिँ अफिस भएर अलिकति खुलेर बोल्न पाइँदैन कि। र त्यस्तै हो साथीहरू, दुःख सुख भनेको होइन। मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, मन पराइदिनु होला र पुन मगर रूपा सर्च गरेर सब्सक्राइब पनि गर्नु होला यदि गर्नुभएको छैन भने। अनि भन्दै र सबैजनालाई धेरै धेरै सम्झना, माया, सम्मान छ मेरो। एकदमै बर्खाको समय छ, यात्रा गर्ने साथीहरू यात्रामा राम्रोसँग जानुहोला, हिँड्नुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि झरी पर्दा घरमै बस्नुहोला, बाहिर नहिँड्नुहोला, नहिँड्नुहोला भन्दै फेरि पनि तपाईँहरूलाई अर्को भ्लग लिएर आउने बाचा गर्दै तबसम्मको लागि सबैजनालाई बाई बाई।